नमस्कार। हरेक दिन यसै समय बीटीभीबाट प्रसारण हुने कार्यक्रम आजको बहसमा यहाँहरूलाई स्वागत छ। म प्रस्तोता कीर्तबहादुर विष्ट। हामीले यस कार्यक्रममा विभिन्न अतिथिहरूलाई हाम्रो स्टुडियोमा आमन्त्रण गरेर विभिन्न राजनीतिक, सामाजिक लगायतका थुप्रै समसामयिक विषयमा छलफल र कुराकानी गर्ने गर्छौँ। र आज हामीले हाम्रो स्टुडियोमा आमन्त्रण गरेका छौँ वडा प्रहरी कार्यालय धनगढीका इन्चार्ज पुष्कर राज पन्तलाई र उहाँसँग समग्र धनगढी नगर क्षेत्रको सुरक्षा रणनीति र सुरक्षा व्यवस्थापन कसरी गरिराख्नु भएको छ भन्ने विषयमा कुराकानी र बहस गर्नेछौँ। र सबैभन्दा पहिला कार्यक्रम आजको बहसमा यहाँलाई स्वागत छ।
धन्यवाद।
यहाँ वडा प्रहरी कार्यालय कैलालीको धनगढीको इन्चार्ज भएर आएको झन्डै 13 दिन भइसकेको छ। के चाहिँ छ धनगढी क्षेत्रको सुरक्षा व्यवस्था योजना चाहिँ कसरी अगाडि बढिरहेछ?
अब यो धनगढी नगरको सुरक्षा व्यवस्था अहिले म आइसके पश्चात अहिलेसम्म ठिकै छ र यहाँ चाहिँ म आइसके पश्चात चोरीका घटनाहरू एकदमै बढी रहेको मैले भेटेँ। त्यसको मेन रिजन चाहिँ लागु औषधले गर्दा यो चोरीका घटनाहरू र अर्को यो हावाहुरीका कारण जुन हाम्रो 2076 2 महिना 23 गते राति आएको हावाहुरी छ, त्यसले गर्दाखेरि घरका पर्खालहरू भत्केका अनि त्यसपछि घरहरू नै ध्वस्त भएको
भनेपछि तपाईँ धनगढी उपमहानगरपालिका क्षेत्रभित्र आइसकेपछि नै हावाहुरीले चाहिँ अलिकति विपत्ति निम्त्यायो।
विपत्ति निम्त्यायो हो। र धनगढी उपमहानगरपालिकाको यो एरियामा सुरक्षा व्यवस्था हामीले विभिन्न तरिकाले गर्ने गरेका छौँ। अब एउटा त रेगुलर पेट्रोलिङको कुरा भयो, हामी सरप्राइज चेकिङका कुरा गर्छौँ, अनि त्यसपछि रेगुलर हामीले यो समन्वय गरेर
आम जनसमुदायसँगको समन्वयमा पनि सुरक्षा रणनीतिलाई अगाडि बढाउनु।
हो अगाडि बढाएका छौँ। अनि त्यसको लागि म सबै यो टेलिभिजन हेरेर बस्ने श्रोताहरूलाई के भन्न चाहन्छु भने तपाईँहरूको एरियामा जुनसुकै बेला पनि तपाईँहरू 24 घन्टा मेरो मोबाइल नम्बर, यो वडा प्रहरी कार्यालयको मोबाइल नम्बर छ एउटा 98 584 90 318, यसमा चाहिँ तपाईँहरूको वडा एरियाहरूमा कुनै पनि ठाउँमा यो ट्यापे मुन्द्रे तपाईँको लागु औषध सेवनकर्ताहरू बसिरहेका छन् र लागु औषध बोकेर तपाईँहरूले ल्याएको इन्फर्मेसन तपाईँहरूसँग छ भने यो नम्बरमा तपाईँले मलाई फोन गरेर जतिसुकै
हरेक जनताले कुनै समस्या देखियो, लागु पदार्थ दुर्व्यसनी गइरहेको अथवा लागु पदार्थ सेवन गरिरहेको, ओसार पसारको त्यस्ता घटना देखियो भने यहाँलाई तुरुन्तै फोन गर्दाखेरि यहाँ घटनास्थलमा पुग्नुहुन्छ।
पुग्छु। म सकेसम्म, मैले भ्याएसम्म म चाहिँ तपाईँले भनेको ठाउँमा जुनसुकै बेला पनि घटनास्थलमा पुग्छु।
तर प्रहरी चाहिँ घटनास्थलमा पुग्न अलिक ढिलाइ गर्छ भन्ने आरोपहरू पनि जनताहरूको लाग्ने गर्छ नि। फेरि
अब यसमा विभिन्न कारण हुन्छ। अब साधन स्रोतको अभाव यहाँहरूलाई थाहै छ। हाम्रो वडा प्रहरी कार्यालयमा अब एउटा भ्यान छ हामीसँग, एउटा मोटरसाइकल बाइक छ। हामीले भ्याउने जति समयमा हजुरहरूको जुन इन्फर्मेसन आएको, जुन फोन आएको छ, हामी as possible as we can हामी चाहिँ तपाईँले भनेको ठाउँमा चाहिँ यस एकदमै
सम्भव भयो भने पुग्ने प्रयास चाँडै गर्नुहुन्छ। अब जस्तै अब तपाईँ झन्डै 12-13 दिन मात्रै भएको छ धनगढीको एउटा इन्चार्ज सम्हालेर आइसकेको। अब आगामी योजनाहरू, अब यहाँ त एउटा राजधानी पनि हो, तपाईँ राजधानीमा पनि हुनुहुन्छ, यहाँ धेरै भिआइपीहरूको आवत जावत पनि हुन्छ, यहाँको समग्र सुरक्षा व्यवस्था र आगामी रणनीति चाहिँ यहाँको के चाहिँ बन्छ?
हो।
अब
मैले अघि नै भने यहाँको मेन विकराल समस्या भनेको लागु औषध सेवन। यसको लागि हाम्रो आइजिपी साहबबाट पनि यो समुदाय प्रहरी साझेदारिता कार्यक्रम अन्तर्गत आजैबाट हामीले एउटा साप्ताहव्यापी कार्यक्रम पनि ल्याएका छौँ। आज हामीले बिहानै यो गाँजा नष्ट र घरेलु मदिरा नष्ट गर्ने कार्यक्रम पनि गऱ्यौँ। अनि त्यसको लागि जुन मैले भने चोरीका घटनाहरू, लुटपाट अनि त्यसपछि जुन समाजमा अशान्ति फैलाउने किसिमका विभिन्न कामहरूको यो अपराधहरूको मूल जड भनेको लागु औषध देखेँ मैले। र
भनेपछि लागु औषधकै कारणले गर्दा जति घटना समाजमा निम्तिएका छन् त्यसै कारणले निम्तिएका छन्। त्यसो भए
हो मेन यसको रिजन, यसको कज भनेको लागु औषध। र
खुल्ला सिमाना छ, भारतबाट लागु औषध ओसार पसार हुन्छ, अलिकति चुनौती त छ नि प्रहरीलाई।
चुनौती एकदमै छ, तर त्यो चुनौतीसँग मैले एकदमै सङ्घर्ष गरेर एनी how म यसलाई चाहिँ कन्ट्रोल पार्ने प्रयास गर्नेछु। यसमा तपाईँहरूको साथ सहयोग एकदमै मलाई चाहिन्छ। मैले आएदेखि यो 3 महिना 1 गते एउटा हाम्रो विशाल नगर बस्ने आदर्श टोलमा बस्ने मान्छेलाई पनि एउटा गोप्य सूचनाको आधारमा 9 ग्राम ब्राउन सुगर सहित पनि पक्राउ गरेको छु। पक्राउ गरेर जिल्ला प्रहरी कार्यालयमा अहिले मुद्दा पनि चलिरहेको छ। मैले आएदेखि नै लागु औषध सेवनलाई एकदम निर्मूल नै पार्ने
भनेपछि यहाँ आउने बित्तिकै यहाँले के न के सफलता चाहिँ पार्नुभयो।
अवश्य पाएको छु मैले।
अब जस्तै यहाँले भन्नुभयो जस्तै समुदाय साझेदारी प्रहरी कार्यक्रम, यो कार्यक्रम चाहिँ के हो थोरै आम दर्शकहरूलाई पनि अलिकति जान्न पाइदिएपछि झन् अझै तपाईँहरूलाई पनि थोरै सहजता होला। यो कार्यक्रमले चाहिँ के गर्छ र यसले शान्ति सुरक्षासँग चाहिँ यो कार्यक्रम चाहिँ कसरी जोडिएको छ?
यो चाहिँ हाम्रो आइजिपी साहबबाट विभिन्न समयमा प्रहरी टोल टोलमा प्रहरी मेरो साथी, मुस्कान सहितको प्रहरी भन्ने किसिमका विभिन्न यो कार्यक्रमहरू ल्यायो नेपाल प्रहरीले।
मुस्कान सहितको प्रहरी
र यसै अन्तर्गत अहिलेको वर्तमान आइजी साहबले यो समुदाय प्रहरी साझेदारिता भन्ने एउटा कार्यक्रम लन्च गर्नुभएको छ। यसको मूल उद्देश्य भनेको समुदायसँगै रहेर समुदायसँगै साझेदारी गरेर अनि हामीले विभिन्न किसिमका समितिहरू गठन गरेका छौँ। टोल समिति, वडा समिति, अनि त्यस्तै नगरपालिका समितिहरू अनि जिल्ला समितिहरू गठन गरेर ती समितिहरू मार्फत र समुदायमा भएका विभिन्न युवा क्लबहरू उहाँहरूसँग समन्वय गरेर विद्यालय समितिहरू गठन गरेर उहाँहरूसँग समन्वय गर्दै समाजमा शान्ति सुरक्षा कसरी कायम गर्ने भन्ने कुरा नै यो समुदाय प्रहरी साझेदारिता हो।
भनेपछि अहिले नयाँ आइजिपी सँगसँगै यो कार्यक्रम आयो भनेपछि हरेक आइजिपी चेन्ज हुँदै विभिन्न अभियानहरू आउने, ती अभियानहरू ओझेलमा पर्दै जाने, खासै त्यसले प्रभावकारिता चाहिँ त्यति देखाए चाहिँ हुँदैन भन्ने पनि छ।
हजुर,
यहाँलाई चाहिँ के लाग्छ?
अहिलेको यो जुन समुदाय साझेदारिता भन्ने कार्यक्रम छ यो चाहिँ एकदमै इफेक्टिभ भएको छ, मैले देखेको छु, एकदमै इफेक्टिभ छ। हामीले यसमा समुदायका विभिन्न निकायहरू कुनै पनि यसमा हजुरको तपाईँहरूको यो वडादेखि लिएर टोलदेखि लिएर एउटा पालिकादेखि लिएर जिल्लादेखि विद्यालय हरेक क्षेत्रलाई यसले ओगटेको छ।
भनेपछि यस्ता कार्यक्रम त वर्षेनी आउँछन्, त्यसपछि त्यो कार्यक्रम चाहिँ हराउँदै जान्छ। जस्तै मुस्कान सहितको प्रहरी, प्रहरी मेरो साथी, ती कार्यक्रमहरू त अहिले ओझेलमा छन् नि, होइन र?
ओझेलमा भन्नुभन्दा नि ती पुरानै कार्यक्रमहरूलाई हामीले निरन्तरता दिएको हो।
निरन्तरता दिँदै
त्यसमा नाम मात्रै फरक गरेर कार्यक्रमहरू एउटै हो हाम्रो, त्यो नाम मात्रै। अब जुनसुकै कार्यक्रम पनि हाम्रो समुदायसँग साझेदारी गरेर समुदायको सहकार्य सँगसँगै हामीले अगाडि बढ्ने हो भनिन्छ। हामी वर्दी सहितको नागरिक हो भने तपाईँको बिना वर्दीको प्रहरी बनाउन खोजेको हामीले उहाँहरूसँग सहकार्य गरेर नै अगाडि बढ्ने हो,
प्रहरीले अब जनतालाई चाहिँ बिना वर्दीको प्रहरी भनेपछि शान्ति सुरक्षा अमन चैन कायम गर्नको लागि जनताहरूले पनि यहाँहरूलाई उत्तिकै सहयोग र सपोर्ट चाहिँ गर्नुपर्छ, उनीहरूले सूचना यहाँहरूलाई दिइदिनुपर्छ।
गर्नुपर्छ। मैले भने अघि नै तपाईँहरूलाई भने जुनसुकै बेला पनि तपाईँहरू सूचना दिनुहोस्, प्रहरी तपाईँहरूको कामको लागि एकदम तयार भएर बसिरहेको छ।
विगत केही दिनदेखि झन्डै 2 साताकै हाराहारीमा भयो, धनगढी लगायत आसपासका धेरै क्षेत्रहरूमा कैलाली कञ्चनपुरमा विनाशकारी हावाहरूले पनि एउटा प्रभाव पारेको छ र यहाँ चाहिँ एउटा प्रहरीको एउटा धनगढी इन्चार्जका नाताले पनि यो हावाहुरी प्रभावित क्षेत्रमा चाहिँ यहाँहरू चाहिँ यतिखेर कसरी काम गरिराख्नु भएको छ?
हजुर, हामीहरूले जुन यो 2076 2 महिना 23 गते राति आएको हावाहुरी छ विनाशकारी, यसमा वडा प्रहरी कार्यालयमा विभिन्न त्यो घर परिवार घरहरू क्षति भएको मान्छेहरू आउनुभयो, उहाँले निवेदन दिनुभएको छ। हामीले मुख्य गरी वडा नम्बर 1 देखि वडा नम्बर 13 सम्म अहिलेसम्म आएका निवेदनहरू 575वटा निवेदनहरूको घर परिवारहरूको हामीले स्थलगत रूपमा गएर टिपोट गऱ्यौँ। त्यो टिपोटको आधारमा हामीले मुचुल्का बनाएर अहिले वडा कार्यालयहरू
भनेपछि राहतको लागि सिफारिस गरिदिने अथवा समन्वय गर्ने काम गरिराख्नु भएको छ यहाँले।
हो, हामीले चाहिँ वडा कार्यालयहरूसँग समन्वय गरेर अहिले मुचुल्का 575वटा मुचुल्का रेडी पारेका छौँ।
त्यसो भए आउने क्रम जारी छ कि काम सिद्धिसकेको छ?
होइन, अहिले पनि आउने क्रम जारी छ। अब जनमानसहरूले भर्खरै कसै कसैले अहिले बल्ल थाहा पाउनुभयो, यसो निवेदन दिएपछि राहत पाउँछ भन्ने कुरा, र उहाँहरूको निवेदनलाई हामीले लिइरहेका छौँ र मुचुल्का बनाउने काम गरिरहेका छौँ।
यो पछिल्लो समयमा जस्तै धनगढी बजार क्षेत्रमा अलिकति सवारी साधनहरू अलिकति व्यवस्थित पार्किङको समस्या छ, अलि अस्तव्यस्त ट्राफिक छ, अब यसलाई अलिकति सहज बनाउनुको लागि, अलिकति बजार क्षेत्रलाई सभ्य बनाउनुको लागि, सभ्य ट्राफिक बनाउनुको लागि चाहिँ ट्राफिक प्रहरी र यहाँहरूको सहकार्य चाहिँ कति हुन्छ र कसरी चाहिँ अगाडि बढ्छ त्यो काम चाहिँ?
एकदमै राम्रो छ। हाम्रो धनगढी उपमहानगरपालिकामा ट्राफिकसँग हामीले सहकार्य गरिरहेछौँ। प्रत्येक दिन हामीले विभिन्न ठाउँमा सरप्राइज चेकिङहरू पनि ट्राफिकको सँगसँगै गरिरहेका छौँ।
सँगसँगै गरिराख्नु भएको छ।
अब तपाईँहरूले देख्नुभयो होला, प्रत्येक दिन फरक फरक ठाउँमा हुन्छ। त्यो चाहिँ हामीले पब्लिकले जुनसुकै ठाउँमा पनि हुनसक्छ भन्ने परोस् र यसलाई चाहिँ विभिन्न ठाउँमा गरेका अनियन्त्रित पार्किङहरूलाई हामीले म्यानेज गर्नुको लागि र यो मापसे गरेर बाइक चलाउनेहरू, हेलमेट नलगाएर चलाउनेहरू, एउटै साधनमा ओभरलोड तिन तिनजना बसेर हिँडिरहेका हुन्छन्, उहाँहरूलाई हामीले कन्ट्रोल गर्नको लागि ट्राफिकसँग अनि त्यसपछि हाम्रो यो मातहततिर भएका प्रहरी पोस्टहरूसँग समन्वय गरेर अगाडि बढिरहेका छौँ।
अब जस्तै एउटा यहाँहरूलाई एउटा के आरोप पनि आउँछ भने जस्तै वडाकै टिमप्रति पनि अब नयाँ नयाँ इन्चार्ज आउने बेला अलिकति जनतामा देखिने गरी काम गर्ने, अब पछि चाहिँ अलिकति सक्रियता घटाउने भन्ने आम जनताले आरोप लाउने गरेका छन्। यो आरोपलाई यहाँ चाहिँ कसरी लिनुहुन्छ?
त्यो अब उहाँहरूले फिल गर्ने कुरा हो, त्यो उहाँहरूलाई लागेको हुनसक्छ। तर म चाहिँ के भन्छु भने प्रहरीले गर्ने भनेको निस्वार्थ रूपमा सेवा हेर्नुहोस्। प्रहरीले त मलाई लाग्छ निस्वार्थ रूपमा सेवा गर्ने संस्था सङ्गठनहरूमध्ये नेपाल प्रहरी एक महत्त्वपूर्ण संस्था हो र प्रहरी भइसकेपछि निस्वार्थ रूपमा सेवा गर्ने हो र म आफ्नो कार्यकालमा एकदम निस्वार्थ रूपमा लागेर यो मैले
भनेपछि आजका दिनमा जुन यहाँले विभिन्न अभियानहरू अगाडि सञ्चालन गरेर नगरको शान्ति सुरक्षामा खटिने जुन प्लान बनाइराख्नु भएको छ, यो अन्तिम क्षणसम्म चाहिँ यहाँको सक्रियता उत्तिकै बढ्छ। त्यसो भए
डेफिनेटली म मेरो कार्यकाल अवधिसम्म यो मेरो प्लानिङहरू यसमा थप होला तर कमी चाहिँ हुँदैन। म चाहिँ ल्याएका मैले लन्च गरेको प्रोग्रामहरू जति छन् त्यसले चाहिँ कन्टिन्युटी दिन्छु र केही अझै थप्ने कार्यक्रमहरू पनि मैले गरिरहेको छु। मैले ल्याएका प्रोग्रामहरू
जस्तै के के छन् तपाईँको अब खास 1 2 3 गरेर जस्तै अब तपाईँको यो वडा क्षेत्रमा अथवा यो नगर क्षेत्रमा शान्ति सुरक्षाको जबसम्म जिम्मा सम्हालिराख्नुहुन्छ तबसम्मको लागि तपाईँको प्लानिङ चाहिँ के के हो 1 2 3 मा चाहिँ खासमा?
मेरो एक नम्बर प्लानिङ भनेको यो लागु औषध नियन्त्रण गर्ने, यसको लागि मैले के के कार्यक्रमहरू गर्ने भनेर एउटा प्लानिङ पनि गरेको छु। अनि दोस्रोमा यो चोरी डकैती यो बढिरहेको छ यो समाजमा, यसको मेन रिजन त मैले भनिहालेँ लागु औषध, त्यसलाई हामीले कन्ट्रोल गर्न सक्यौँ भने 95% हरेक अपराधको जड भनेको लागु औषध, त्यसलाई चाहिँ मैले मेन प्रायोरिटीमा राखेको छु।
हरेक अपराधको जड नै
अनि त्यस्तै गरेर यो होटल व्यवसायतिर हुने जुन गलत कार्यहरू छ यो प्रति पनि मैले प्लानिङ गरेर यसलाई चाहिँ कन्ट्रोल गर्ने एउटा योजना नै बनाएको छु।
भनेपछि जुन होटल क्षेत्रमा अथवा विभिन्नमा यो वेश्यावृत्तिका घटनाहरू बढिरहेछन् भन्ने एउटा छ नि आम जनताको एउटा गुनासो छ, यसलाई पनि तपाईँ नियन्त्रण गर्नमा लाग्नुहुन्छ अब?
यसलाई नियन्त्रण गर्नमा म एकदमै प्लानिङसहित नियन्त्रण गर्नेछु।
भनेपछि लागु औषधको लागि त जस्तै सीमा क्षेत्रमा पनि यहाँहरूको गस्ती अथवा सीमा क्षेत्रका प्रहरी बिटहरूसँगको समन्वय चाहिँ कसरी अगाडि बढाउनुहुन्छ?
एकदम हाम्रो प्रत्यक्ष रूपमा हाम्रो सीमा प्रहरीका युनिटहरूसँग पनि निरन्तर सम्पर्क हुन्छ। म आफै स्वयं वडा प्रहरी कार्यालयबाट गस्तीमा निस्किया हुन्छु, सीमा प्रहरी चौकीतिर पनि पुगिरहेको हुन्छु। तपाईँहरूले देख्नु भएको होला प्रत्येक यो 1 नम्बरदेखि 13 नम्बर वडातिर जुनसुकै ठाउँमा पनि हाम्रो रातभरि 24 घन्टै हाम्रो चाहिँ ड्युटी भएको हुन्छ, गस्ती भएको हुन्छ र प्रत्येक युनिटको पोस्टहरूसँग समन्वय गरेर कुनै ठाउँमा केही समस्या पऱ्यो भने त्यहाँ जाने, सीमा चौकीहरूतिर पनि हामी गइरहेका हुन्छौँ।
अब घरेलु मदिराहरू हरेक होटलमा छ्यापछ्याप्ती रूपमा बिक्री वितरण भइरहेछ, यसलाई चाहिँ नियन्त्रण त गर्न सकिरहेको छैन प्रहरीले।
यसको लागि हामीले प्लानिङ पनि गरेका छौँ। हाम्रो जिल्ला प्रहरी कार्यालय प्रमुख एसपी साहबको एकदम यसमा चाहिँ विशेष चासोका साथ घरेलु मदिरा नियन्त्रण गर्ने, अनि त्यसपछि लागु औषध नियन्त्रण गर्ने, अनि त्यसपछि यौन यो धन्दाहरू भन्ने जुन जनमानसको गुनासो छ यसलाई चाहिँ न्यूनीकरण गर्ने, चोरीहरू नियन्त्रण गर्ने, यसमा उहाँको प्रत्यक्ष आदेशअनुसार नै हामी चलिरहेका छौँ वडा प्रहरी कार्यालय। र आज पनि हामीले यो अब घरेलु मदिरा नियन्त्रण गर्नको लागि एउटा अपरेसन सुचारू गर्ने भन्ने एउटा योजना बनाएका छौँ। यसलाई चाहिँ समयमै हजुर
जस्तै बजार क्षेत्रभन्दा पनि धनगढी उपमहानगरपालिकामा यतिखेर 19 वडा छन्। 19 वडाका ग्रामीण क्षेत्रहरूमा चाहिँ हरेक होटलमा यहाँहरूले सहजै भेटाउन सक्नुहुन्छ। यसको निर्मूलै पार्नको लागि यहाँको अभियान चालु हुन्छ कि हुँदैन अब?
यसमा हुन्छ, अवश्य हुन्छ। यसलाई चाहिँ हामी निर्मूल पार्नेतिर लाग्नेछौँ। यसको मेन त्यो बेच्ने मान्छे भन्दा पनि यसको बनाउने ठाउँ हामीले चाहिँ खोजिरहेका छौँ। जुन ठाउँमा त्यो बनाइने हुन्छ घरेलु मदिरा, त्यसलाई नै जडदेखि नै हामीले यसलाई चाहिँ निर्मूल पार्ने प्लानिङमा छौँ हामी।
भनेपछि बनाउने ठाउँहरू मात्रै भत्काउने अथवा बेच्न चाहिँ पाइने भन्नु खोज्नु भयो?
होइन होइन, त्यस्तो होइन। बेच्ने भन्दा पहिला बनाउने ठाउँ नै हामीले निर्मूल पार्न सक्यौँ भने त्यसपछि त कहाँबाट बेच्न पाउँछ र त्यसले? हामी चाहिँ यसको जडैदेखि यसलाई चाहिँ निर्मूल पार्ने
त्यो त हरेक ग्रामीण क्षेत्रमा यहाँहरू अलि अभियान सञ्चालन गर्नुभयो भने सहजै चाहिँ यी चाहिँ पत्ता लगाउनु चाहिँ सजिलो हुन्छ यहाँ।
पत्ता लाग्छ। यसमा हामी चाहिँ विभिन्न क्लबहरूसँग कोअर्डिनेसन गरेर अनि गाउँका मान्छेहरूसँग कोअर्डिनेसन गरेर स्थानीय निकायसँग कोअर्डिनेसन गरेर अगाडि बढ्ने प्लानिङमा छौँ।
भनेपछि यहाँले एउटा धनगढी उपमहानगरपालिका क्षेत्रभित्रका घरेलु हिंसालाई पनि नियन्त्रण गर्छु भन्नुभएको छ। कस्ता चाहिँ घरेलु हिंसाहरू चाहिँ बढिरहेछन् धनगढी उपमहानगरपालिकाभित्र?
अब धनगढी उपमहानगरपालिकाभित्र सामान्य अब घरमा यो चाहिँ चेतनाको अभाव, मान्छेहरू अलिकति कम एजुकेटेड भएको फ्यामिलीमा यो बढी घरेलु हिंसाहरू देखिने हुन्छ। अनि त्यसमा यो घरेलु मदिरा तपाईँको सेवन गरेर मान्छेले चाहिँ आफ्नो श्रीमती दिदी बहिनीहरूसँग अनि यसो घर गाउँघरतिर यो चाहिँ बढी भएको देखिरहेको छ। यसले चाहिँ यसको मेन जड भनेको त्यही घरेलु मदिरा हो। यसको हामीले नियन्त्रण गर्न सक्यौँ भने डेफिनेटली यसमा केही सुधार आउँछ, पक्कै आउँछ, सुधार आउँछ।
यहाँहरूलाई पटक पटक आरोप कस्ता पनि लाग्ने गरेका छन् भने विभिन्न तस्करहरूसँग पनि प्रहरीको सेटिङ हुन्छ, हप्ता वसुलीका कुराहरू पनि बजारमा आइरहेका हुन्छन्। यहाँको कार्यकालमा यसलाई चाहिँ कतिको नियन्त्रण हुन्छ अथवा के छ? यो यस्ता गतिविधिहरूको नामै सुनिँदैन, के चाहिँ हुन्छ?
त्यो मेरो कार्यकालमा त्यो 0% कुनै पनि हुँदैन। म चाहिँ एउटा भर्खर नेपाल प्रहरीमा 4 वर्ष सेवा भएको मान्छे हो। मैले आफ्नो करियरलाई बढी महत्त्व दिन्छु र यो समाजमा भएका जुन यो विभिन्न किसिमका अपराधहरू छन् यसलाई चाहिँ न्यूनीकरण गर्नेमा मेरो पूर्ण त्यतातिर प्लानिङ रहनेछ।
भनेपछि आम जनताको शान्ति सुरक्षामा नै यहाँ अब बढी खटिनुहुन्छ भन्ने चाहिँ यहाँको हो खास अर्थ।
हो, मेरो कार्यकालमा त्यस्तो किसिमको कुनै पनि कार्यहरू हुँदैन। म चाहिँ पब्लिकहरूलाई पूर्ण विश्वस्त दिलाउन चाहन्छु कि तपाईँहरू ढुक्क साथ बस्नलाई मैले यो धनगढी उपमहानगरपालिका क्षेत्रमा तपाईँहरूलाई विश्वास दिलाउन चाहन्छु, तपाईँहरू ढुक्क साथ बस्नु सक्नुहुन्छ।
भनेपछि नगर क्षेत्रका जनताहरूले चाहिँ पुष्करराज पन्त चाहिँ इन्सपेक्टर भएर आइसकेपछि चाहिँ एकदमै राम्रो काम गर्यो भनेर प्रशंसा चाहिँ बटुल्न सक्नुहुन्छ। त्यसो भए
मेरो सोच चाहिँ त्यो छ, मेरो प्लानिङ त्यो छ। अब त्यसमा कतिको सफल भइन्छ त्यसमा आम जनताहरूको पनि सपोर्ट मलाई चाहिन्छ।
आम जनताको पनि सपोर्ट चाहियो यहाँहरूलाई।
मबाट चाहिँ त्यस्तो कुनै किसिमको तपाईँहरूले आरोप आउने काम चाहिँ म अवश्य गर्दैन।
जस्तै यहाँ चाहिँ धनगढी वडा प्रहरी कार्यालयको इन्चार्ज हुनुहुन्छ, यहाँले कुनै त्यस्ता गतिविधिहरू गर्दाखेरि अथवा जनतामा प्रत्यक्ष प्रभाव पार्ने अथवा सकारात्मक कामहरू गर्दा पनि यहाँको उपल्लो निकायका दबावका आधारमा पनि काम गर्नु पर्छ भन्ने आरोपहरू आउँछन् नि, जनताहरूले त्यसो पनि सोच्ने गरेका हुन्छन्।
छैन, अहिलेसम्म मलाई यहाँ धनगढी वडामा आएको 13 दिन भएको छ। 13 दिनसम्म कुनै ठाउँबाट पनि मलाई त्यस्तो दबाब आएको छैन।
जस्तै राजनीतिक दबाव पनि आउला,
छैन, राजनीतिक पनि अहिलेसम्म आएको छैन।
त्यो दबाव आयो भने मान्न तयार हुनुहुन्छ कि नै?
आयो भने त्यो कानुन सम्मत हुने काममा म बढी फोकस हुन्छु। कानुन विपरीत कुनै किसिमको त्यो दबाब पनि स्वीकार्य हुँदैन।
हामी कार्यक्रमको अन्तिम चरणमा पुगिसकेका छौँ। अन्तिम चरणमा मैले सोध्न छुट्याएको कुरा र यहाँलाई त्यस्तो आम टेलिभिजन अथवा युट्युब मार्फत हामीलाई हेरिरहनुभएका दर्शकहरूलाई के चाहिँ भन्नुहुन्छ?
म उहाँ सम्पूर्ण दर्शकहरूलाई के आग्रह गर्न चाहन्छु भने धनगढी उपमहानगरपालिका क्षेत्र एकदमै संवेदनशील छ, राजधानी तोकिएको छ सुदूरपश्चिम प्रदेशको। अब यसमा एउटा वडा प्रहरी कार्यालयले मात्रै सबै ठाउँमा शान्ति सुरक्षा गर्न नसक्ने हुन्छ। पब्लिकहरूको तपाईँहरूको साथ सहयोग बिना हामी काम गर्न अलिकति अप्ठ्यारो पर्छ हामीलाई। तपाईँहरूलाई मैले भनिसकेँ, पुनः भन्छु, 98 584 90 318 यो वडा प्रहरी कार्यालयको इन्चार्जको नम्बर हो। यो सधैँ त्यहाँको इन्चार्जसँग हुन्छ। यसमा तपाईँहरू जुनसुकै बेला पनि कुनै तपाईँहरूको गाउँ टोल जुनसुकै ठाउँमा यो तपाईँको ट्यापे मुन्द्रेहरू, तपाईँको मादक पदार्थ सेवन गरेर बसिरहेका, लागु पदार्थ सेवन गरेर बसिरहेका, ओसार पसार गर्ने व्यक्तिहरू बसेको छ, तपाईँहरूलाई हैरानी पारेको छ, तपाईँहरूलाई गाली गलोच गर्ने गरेको छ भने तुरुन्त फोन गर्नुहोस्। वडा प्रहरी कार्यालय तपाईँको सेवामा चाहिँ तयार छ।
शान्ति सुरक्षाको लागि हाजिर हुन तयार।
एकदमै पूर्ण विश्वस्त रहन आग्रह गर्दछु र मेरो कार्यकालमा तपाईँहरू सबैले मलाई सहयोग गर्नुहुनेछ भन्ने पूर्ण अपेक्षा पनि राख्दछु र कुनै किसिमको नयाँ कामहरू तपाईँहरूले चाहनु भएको छ भनेपछि तपाईँहरूको सुझाव सल्लाहको समेत अपेक्षा गर्दछु म।
हस्, व्यस्त समयको बावजुद पनि हामीलाई समय दिएर आफ्ना अमूल्य विचार राखिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद।
Thank you so much. तपाईँलाई पनि मेरो केही कुराहरू आम दर्शकहरूसम्म पुर्याइदिनु भयो, त्यसको लागि धन्यवाद।
हस्, कार्यक्रम आजको बहस आजलाई यति नै। भोलि नयाँ विषयका साथ यहाँहरूमाझ उपस्थित हुने नै छौँ। हस् त,